नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन अन्तिम चरणमा, सम्झौता भन्दा झण्डै 3 महिना अगाडि नै निर्माण सकिँदै। दर्शकबिन नमस्कार, नेपालगञ्ज विमानस्थल सम्बन्धी पछिल्लो अपडेटमा तपाईहरूलाई स्वागत छ। तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ नयाँधार खबर। नयाँधार खबरको साथमा छु म सुभाष विशी। तपाईहरूले अहिलेसम्म हाम्रो यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी सँगै रहेको बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। साथै यो भिडियो तपाईँ कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै आउनुहोस् अब लागौँ आजको विषयवस्तुतर्फ। नेपालगञ्ज विमानस्थलको नयाँ टर्मिनल भवन निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। विमानस्थल निर्माणाधीन 3 तले आधुनिक तथा सुविधा सम्पन्न टर्मिनल भवनका साथै parking, apron, guest house, garden, landscaping लगायत विभिन्न संरचना निर्माणको काम सकिएसँगै फिनिसिङको काम अन्तिम चरणमा पुगेको हो। नेपाल नागरिक उड्डयन प्राधिकरणका प्रबन्धक एवं नेपालगञ्ज विमानस्थल आयोजनाका प्रमुख नल विक्रम थापाले आयोजना अन्तर्गत हालसम्म 95% भौतिक प्रगति भएको बताएका छन्। आयोजनाको सम्पूर्ण निर्माण कार्य मङ्सिर मसान्तभित्र सक्नुपर्ने सम्झौता भए पनि भदौभित्रै सम्पूर्ण निर्माण कार्य सकिने उनको भनाइरहेको छ। सम्झौता भन्दा झण्डै 3 महिना अगाडि नै निर्माण कार्य सकिन्छ उनले भने, अब करिब 1 महिनामा परीक्षण सञ्चालन गर्ने चरणमा पुग्छौँ। परीक्षण सञ्चालन सफल भइसकेपछि नेपालगञ्ज विमानस्थललाई हस्तान्तरण गरेर पूर्ण क्षमतामा सञ्चालन गर्ने उनको भनाइरहेको छ। आयोजना अन्तर्गत बाँकी रहेका सानातिना काम केही समयभित्रै सकेर एक हप्ताभित्र व्यावसायिक सटरहरू भाडामा दिने प्रक्रियामा जाने आयोजनाका प्रमुख थापाले जानकारी दिए। नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आयोजनाको शर्मा एन्ड कम्पनी प्रालीले सन् 2022 डिसेम्बर 16मा सम्झौता गरी संरचना निर्माणका काम सुरु गरेको थियो। भ्याट सहित करिब 3 अर्ब 9 करोड 84 लाखको लागतमा 2025 डिसेम्बर 15मा सम्पन्न हुने गरी सम्झौता भए पनि समय अगावै सम्पन्न गर्न सम्भव भएको कम्पनीका प्रतिनिधि विनोद सुवेदीले बताएका छन्। हामीलाई कम्पनीबाट उपलब्ध हुनुपर्ने स्रोत साधनमा कुनै पनि कमी छैन उनले भने, समयमा गुणस्तरीय ढङ्गले सम्पन्न गर्नुपर्छ भनेर 3 सिफ्टमा काम गरिरहेका छौँ। प्राधिकरणका अनुसार आयोजनाका अन्तर्गत निर्माण भएको मुख्य टर्मिनल भवन अन्डरग्राउन्ड सहित 3 तलाको सुविधा सम्पन्न हुनेछ। करिब 13,144 वर्ग मिटर क्षेत्रफलमा फैलिएको भवनले पिक आवरमा प्रति घण्टा 1600 यात्रुलाई सेवा दिन सक्नेछ। अन्तर्राष्ट्रिय मापदण्ड अनुसार बनाइएको भविष्यमा अन्तर्राष्ट्रिय स्तरको उडान भयो भने पनि त्यसका लागि पर्याप्त संरचना तयारी अवस्थामा रहेको उनले भनेका छन्। टर्मिनल भवन आन्तरिक हवाई यात्रुका लागि डिजाइन गरिए पनि भविष्यमा नेपालगञ्ज दिल्लीका साथै अन्य अन्तर्राष्ट्रिय स्तरका उडान अवतरणको सम्भावनालाई समेत मध्यनजर गरेर आन्तरिक तथा अन्तर्राष्ट्रिय हवाई यात्रुलाई समेत सोही भवनबाट सुविधा दिन सकिने गरी व्यवस्था मिलाइएको बताइएको छ। यता नेपालगञ्जका सरकारवालाहरूले नेपालगञ्ज दिल्ली उडानको व्यवस्था गर्न सरकारसँग माग गरिरहेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न भारत भ्रमणमा नेपालगञ्ज दिल्ली उडानको ठोस पहलका लागि सर्वपक्षीय छलफल आयोजना गरिएको नेपालगञ्ज उद्योग वाणिज्य सङ्घका अध्यक्ष टङ्कबहादुर धामीले बताएका छन्। छलफलबाट आएका सुझावका आधारमा भारत भ्रमण अघि प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेर भारतसँग दिल्ली उडानको विषयमा प्रस्ताव राख्न ध्यानाकर्षण गराइएको उनले भनेका छन्। हवस् त अहिलेका लागि भिडियो यति नै। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव सल्लाह अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला भन्दै अहिले भने हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।